हिजोको क्लाससम्ममा हामीले, सरी अस्तिको क्लाससम्म सबैजनालाई गुड मर्निङ, नमस्ते। हामीले शुक्रबारको क्लाससम्ममा अब 7वटा च्याप्टर जति हामीले कम्प्लिट गरेका छौँ। अब हाम्रो दुईवटा तिनवटा च्याप्टर मात्र बाँकी छन्, तर दुईवटा तिनवटा च्याप्टरहरू अब अलिकति लामा छन्। हामीले मेजर अब प्राय नोट्सहरू पनि तपाईँले पाइसक्नु भएको छ, त्यसको चाहिँ राम्रोसँग तयारी गर्नुहोला है। त्यसलाई त्यो नोटमा दिएका कुराहरू चाहिँ सबै रिभाइज गर्नुहोला एकदम धेरै है त। तपाईँले अब हिजो पाउनु भएको छ नोटहरू, त्यो हुँदाखेरि मैले सुरुदेखि नै राखिदिएको छु, अप्ठ्यारो हुन्छ होला भनेर तपाईँहरूलाई। त्यो हुँदाखेरि पहिलो च्याप्टरदेखि नै सबै नोटहरू तपाईँहरूसँग छन् है। ल, अब हामीले पढ्नुपर्ने अब अर्को टपिक भनेको हामीसँग यस पछाडिको टपिक छ। अब हामीले पढ्नुपर्ने बाँकी भनेको त्यो बजेट, लेखा प्रणाली, लेखा परीक्षण र वित्तीय साक्षरता सम्बन्धी सामान्य ज्ञान छ। त्योभन्दा अगाडिको हामीले गरेका छौँ है, मानव संसाधन व्यवस्थापनसम्म गरेका छौँ। अब हामी बजेटको पाटोमा अनि त्यस्तै गरी लेखा प्रणालीको अनि त्यस्तै गरी लेखा परीक्षणको, वित्तीय साक्षरताको सम्बन्धमा यिनीहरूको अर्थ के हो भन्ने कुराहरू गर्छौँ है त। अब यो टपिक हाम्रो अब यो नयाँ प्रश्न सबै नयाँ, अब यसमा हेर्दाखेरि टोटलमा अब हाम्रो कति 10वटा जति च्याप्टर छ, 9वटा च्याप्टर छ सरी। अनि अब यसमा टोटलमा 10वटा प्रश्न सोधिने हुँदाखेरि अब यो च्याप्टर र अन्तिमको च्याप्टरबाट कुनै एउटाबाट दुईवटा प्रश्न सोध्ने हो, नत्र हरेक च्याप्टरबाट एक एकवटा प्रश्न चाहिँ क्वेसनमा तपाईँहरूको बन्छ। ल, अब मेरो अर्को फाइल ल एमसिक्यू पनि राखिदिनु भन्नु होला, ठिक छ, एमसिक्यू ओके ओके। एडिबिएलको एक्जामले म आजदेखि भर्खर क्लास जोइन गरेको छु भन्नुभयो। एडिबिएलको एक्जाम कस्तो गर्नुभयो? राम्रै गर्नुभयो? एडिबिएलको एक्जाम राम्रो गर्नुभयो नि होइन? अब इङ्ग्लिसमा क्वेसन आउँछ त भनेकै थियो नि त्यतिखेर, इङ्ग्लिसमा क्वेसन आयो। किन भन्दाखेरि अब भदौसम्मको सबै एक्जाम चाहिँ इङ्ग्लिसबाटै हुन्छ आउँछ भनेर यही तपाईँहरूले नै विद्यार्थीहरूले नै गएर निवेदन दिँदाखेरि लोकसेवा आयोगले भनेको थियो है। त्यो हुँदाखेरि अब यसमा अब आउने क्वेसनहरू चाहिँ नेपालीमा पनि ल्याउने, इङ्ग्लिसमा पनि ल्याउने, दुइटैमा ल्याउने भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ। अब यो सङ्गठित संस्थाको दुइटै मिडियममै आउँछ, सङ्गठित संस्थाको नेपालीमा पनि क्वेसन आउँछ, इङ्ग्लिसमा पनि आउँछ है। साउन्ड आइरहेको छ, मजाले आएको छ। म साउन्ड अलिकति अझै बढाइदिन्छु, ठिक छ। अनि सुरु गरौँ। अब अझै अलिकति ठुलो आयो है अब चाहिँ। ल, अब ठिक छ। क्वेसन इङ्ग्लिसमा आएर डुबायो भन्नुभयो, अब आउँदैन। अब त्यो भनेकै थियो, क्वेसन बनिसकेको छ सबै। त्यो हुँदाखेरि अब यो चाहिँ त्यो बेलासम्मको भदौसम्मको सबै एक्जाम अब इङ्ग्लिसमा बनिसकेको छ योचोटि। अर्कोचोटिकोदेखि चाहिँ हाम्रो दुइटै भाषामा सोध्छौँ, त्यो चाहिँ हाम्रो बाचा हो भनेर विद्यार्थीहरूले नै खुद लिएर आउनु भएको थियो त्यो कुराहरू। अनि हामीले पनि सल्लाह दिएको यो विद्यार्थीहरूलाई, तपाईँहरूले यो यसमा हुँदाखेरि अरू केही गर्नै पर्दैन, चित्त नबुझेको कुरा राख्न पाइन्छ नि त होइन, परीक्षार्थी भएपछि।
आफ्नो भद्र तरिकाले राख्न पाइन्छ। अबदेखि चाहिँ सबैलाई दिनुभएको छ। उहाँहरूले सबै लोकसेवा आयोगबाट सबै सहसचिव स्तरको लागि नै उपसचिव स्तरको लागि नै सबैले काम गर्न दिइसक्नु भएको छ। त्यो हुँदाखेरि अबदेखिको प्रश्न चाहिँ नेपालीमा पनि आउँछ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपालीमा मात्रै आए पनि प्रब्लम होइन धेरै, किन भन्दा इङ्ग्लिस मिडियमले पनि बुझ्छ, नबुझ्ने हुँदैन, उसको मातृभाषा हो होइन। अनि क्लास लिइराख्दा, किताबहरू पढिराख्दाखेरि पनि कुनै कुनै नेपाली शब्दहरू अप्ठ्यारो भए पनि क्लासमा बुझेकै हुन्छ। तर अब इङ्ग्लिस मिडियमको विद्यार्थीले भने अब इङ्ग्लिस खासै धेरै पढेको हुँदैन। अब सरकारी स्कुलमा यतिखेर कुनै कुनै सरकारी स्कुल मात्रै राम्रा हुन्छन्, पहिलाका सरकारी स्कुलहरू राम्रो हुँदैन थिए होइन, अहिले पनि राम्रा छैनन् कति सरकारी स्कुल। अनि इङ्ग्लिसमा अब सबै कुरा बुझ्न गाह्रै पर्छ, ठिकै हो त्यो कुरा, तपाईँहरूको समस्याको होइन, हामीले बुझेकै हो सबै। ल ठिक छ, अब हामी बजेटवाला च्याप्टर सुरु गरौँ। बजेटवाला च्याप्टर चाहिँ हाम्रो भन्ने हो भने बजेट भन्ने शब्द चाहिँ हाम्रो ल्याटिन भाषा। जब हामी बजेटको कुरा गर्छौँ, बजेटको कुरा गर्नु पर्दाखेरि बजेट, त्यस्तै गरी हाम्रो एकाउन्टिङ सिस्टम, लेखा प्रणाली, अनि यसमा हामीसँग अडिट पनि छ यो च्याप्टरमा, अनि त्यस पछाडि फाइनेन्सियल लिट्रेसीसँग सम्बन्धित कुराहरू पनि छन्। अब बजेटको अर्थ, बजेट भन्ने कुराहरू चाहिँ हाम्रो ल्याटिन शब्दबाट आएको छ एउटा। ल्याटिन शब्द बेगबाट पनि आएको हो, अनि फ्रेन्च शब्द बगेटबाट आएको हो। यो दुईटाबाट आएको हो। यो दुवैको अर्थ के हो भन्दाखेरि छालाको सानो थैली भन्ने बुझिन्छ। यसको मिनिङ अर्थ चाहिँ छालाको सानो थैली। सिम्पली के रहेछ भन्दा अब पहिला अब जनावरहरू को चाहिँ अब छालाबाट थैली, पर्स भने जस्तै हो। यसको अर्थ पर्स हो है, हामीले बोक्ने पर्स हो, ब्याग जस्तो। ब्यागलाई हामीले सिम्पली सानो ब्याग छ भने त्यसलाई हामीले बजेटलाई अब त्यसै त्यहीँबाटै हाम्रो यो बेलायतका अर्थमन्त्रीहरूले आर्थिक कागजात ल्याउनका लागि प्रयोग गर्थे है। थैली भन्ने बित्तिकै फेरि सानो थैली सिक्का राख्ने भन्ने मात्रै नबुझ्नु होला होइन, तर नर्मली चाहिँ त्यही अब यसको प्रारम्भिक अर्थ चाहिँ त्यही थियो। अनि त्यस्तै गरी अब यसमा चाहिँ बढी बेलायतबाट पनि यो प्रादुर्भाव भएको हो सन् 1733मा। बेलायतबाट चाहिँ यो बजेट आएको मानिन्छ। अब अनि है 1773मा आएको हो, 1773मा बजेटको अवधारणा आएको हो। त्यो हुँदाखेरि अब यहीँबाटै हाम्रो जनतामुखी बजेट, पब्लिक ओरिएन्टेड बजेट आएको हो यसमा है। पब्लिक ओरिएन्टेड बजेट, जनतामुखी बजेट आएको हो। त्यहीँबाटै सर्वसाधारणलाई चाहिँ अब सर्वसाधारणको प्रतिनिधित्व बिना यत्तिकै कर लगाउन पाइँदैन, यतिकै कर लिन पाइँदैन भनेर। अनि जस्तो प्रतिनिधि सभामा अहिले के हुन्छ भने हामीले चुनेका सांसदहरूले नै अब हुन त त्यहाँ अब केही सीमित व्यक्तिहरूले मात्र गर्छन् भन्ने कम्प्लेन छ होइन। अब तर त्यो सबैलाई हामीले के गरेका हौँ, हामीले नै चुनेका हौँ नि त। त्यो संसदीय अभ्यासबाट अब अहिले बजेट जुन चलिरहेछ नेपालमा पनि, धेरै देशमा पनि त्यसरी नै भइरहेछ, नेपालमा जस्तो भइरहेछ। अब यो चाहिँ बेलायतबाट यसरी सुरु भएको हो। अनि त्यस्तै गरी बेलायतका प्रधानमन्त्री रोबर्ट वालपोलले ल्याएका हुन् यो है। ऊ चाहिँ के थिए भन्दाखेरि प्राइम मिनिस्टर पनि थिए अनि यो फाइनेन्स मिनिस्टर पनि थिए, अर्थमन्त्री पनि थिए, यो दुइटै थिए। अनि उनले बजेट ल्याएका हुन् 1773मा रोबर्ट वालपोलले है। सन् 1773मा रोबर्ट वालपोलले यो प्रस्तुत गरेका हुन्। 1733 नै हो, मैले ठिकै लेखेको छु, मैले सरी 73 भने है। सर मेरो यो पिएससीको एक्जाम फर्स्ट टाइम हो, सबैको फर्स्ट टाइम हो, धेरैजनाको। अरू क्लासको सरले पढाएर सक्नु भएको छैन भन्नुभयो। यहाँ हेर्नु यस्तो हो, त्यसमा त्यस्तो डर मान्ने कुरै छैन। हेर्नु है, किन भन्दाखेरि सिलेबस भनेको हाम्रो त्यत्रो भयानक सिलेबस होइन। तपाईँहरूले त्यसलाई एकदम ठुलो बाघ जस्तो नबनाउनुहोस्, होइन, बाघ जस्तो नबनाउनुहोस्। 50वटा क्वेसन आउने हो। 50वटा क्वेसन आइराख्दाखेरि तपाईँहरूले 50वटा क्वेसनमा अब अहिले नै पनि एक्जाम दिनुभयो भने, साँच्चीकै भनिदिन्छु ल, अहिले नै एक्जाम दिनुभयो भने लेखेर राख्नुहोस्, 20वटा क्वेसन मिलाउनुहुन्छ, 20वटा क्वेसन मिलाउनुहुन्छ। तपाईँ पढ्ने विद्यार्थी हुनुहुन्छ भने ल आजसम्म जिरै तयारी छ भने पनि 20वटा क्वेसन चाहिँ मिलाउनु नै हुन्छ जस्तो लाग्छ मलाई है। क्वेसन किन भन्दाखेरि एकदमै धेरै गाह्रो क्वेसन आउँदैन। तपाईँले 10 क्लास पास गरेका विद्यार्थीहरूसँग कम्पिटिसन गर्दै हुनुहुन्छ। अब 20 डेज पढेर पास हुन के के गर्नु पर्ला भन्दै हुनुहुन्छ। 20 डेज पढेर पास गर्नको लागि चाहिँ सिलेबस अनुसार हाम्रो सही वेटेज दिने, तपाईँको सिलेबस अनुसार नै सही वेटेज दिने। यो सिलेबसमा जे जे छ त्यो अनुसार चाहिँ सही वेटेज दिनु पर्यो हामीले। पढाइमा पनि ट्याक्क त्यो टाइम बाँडेर दिनु पर्यो, एउटैमा मात्रै। अब सामान्य ज्ञानमा विश्वको भूगोलदेखि लिएर त्यसमा मात्रै अलिकति आउँदैन भने त्यो कुरालाई अब हामीले थोरै ठ्याक्क टाइम सबैमा दिने हो, तर एकदम के हो चल्दैन त। सबैको सिलेबस अनुसार दिनु पर्यो है। सिलेबसमा जे जे छ त्यही अनुसार चाहिँ हामीले दिनुपर्ने हुन्छ। यहाँ अब दिएन म आरबिबीको, ठिकै छ, पछि कुरा गरौँ न त्यसमा। यो क्लासको अन्तिम अन्तिमतिर भनिदिन्छु है। जो जो अहिले आउनु भएको छ, यो नयाँ अब एक्जाम दिएर आउनुभयो, कृषि विकास ब्याङ्कको एक्जाम दिएर आउनुभयो, ल ठिक छ। अब हामी यी कुराहरू हेर्दै जाउँ। अब यसमा अब त्यस्तै गरी डिफिसिट बजेट, अब यसमा सोधिने प्रश्नहरू जे जे छ त्यति प्रश्नहरू मात्र हामी बढी हेर्छौँ, जसलाई हामी घाटा बजेट भन्छौँ। घाटा बजेटको अर्थ के हो सर भन्दाखेरि घाटा बजेट भनेको राजस्वभन्दा खर्च बढी, राजस्वभन्दा खर्च बढीलाई हामी के भन्छौँ? घाटा बजेट भन्छौँ। नेगेटिभ छ होइन, जहाँ चाहिँ पुग्दैन, खर्च हाम्रो बढी छ, अब हामीले विदेशबाट अनुदान लिनुपर्ने, विदेशबाट ऋण लिनुपर्ने होइन, अनि त्यस्तोको लागि के गरिन्छ घाटा बजेटलाई? घाटा बजेट आएका प्रतिपादक भनेका जेएम किन्स हुन्। जेएम किन्स नै यसका घाटा बजेट हुन्, घाटा बजेटका प्रतिपादक हुन्, डिफिसिट बजेटका प्रतिपादक हुन्। अनि त्यस्तै गरी अब यसमा लैङ्गिक बजेट, लैङ्गिक बजेट भनेको चाहिँ कस्तो भन्दाखेरि महिलाहरूलाई पनि समान अवसर दिने होइन। हामीले बजेट ल्याइराख्दाखेरि सबै वर्ण धर्मलाई साथसाथै पुरुष र महिलालाई पनि यो समान हक दिने हिसाबले नै लैङ्गिक बजेट को संस्थागत विकासमा सहयोग गर्ने भनेर पनि सोध्न सक्छ। यो एउटा एक्स्ट्रा क्वेसन हो, सहयोग गर्ने संस्था यो सोध्न सक्छ। अनि हेर्नु तपाईँहरूले जो जो अब जस्तो जुन नोट्सहरू दिएको छ त्यसलाई रेगुलर रिपिट गर्ने। हेर्नु जस्तो मैले दिएको छु तपाईँहरूलाई 13 पेजको नोट दिएको छु होइन, 13 पेजको नोट दिएको छु। यतिबाट तपाईँ लेखेर राख्नुहोस्, 5वटा क्वेसन पक्का हो ल। टोटल यो च्याप्टरबाट 10वटा क्वेसन आउँछ। म किन भन्दा अरू अब 3टा च्याप्टरको दिने बाँकी नै छ, तर 5वटा क्वेसन चाहिँ फिक्स होला यहाँबाट। पछि तपाईँ भन्नु पनि हुन्छ, पछि 13 पेजबाट 5वटा क्वेसन पक्का होला है। धेरै छैन, 13 पेज मात्रै छ। मैले तपाईँलाई यो दिइसकेँ सबै। अनि त्यस पछाडि अब रिभाइज गरिराख्नु पऱ्यो, हेर्नु रिभाइज गरिराख्नु पऱ्यो। जस्तो अब यसमा मैले हिजो दिएको नोटमा पनि सार्वजनिक संस्थानको विद्यमान अवस्थामा कुन कुन व्यावसायिक कारोबार नगरेका सार्वजनिक संस्था कुन कुन हुन्, क्वेसन सजिलो आउँछ, तर हामीले तयारी राम्रोसँग गर्नु पऱ्यो।
अब जम्मा जम्मै अब कृषि विकास ब्याङ्कको तयारी गरिएछ, अब 20 दिनमा पास गर्न सकिन्छ भन्दा सकिन्छ, नसकिने छैन, अझै पनि सकिन्छ। किन भन्दाखेरि म पनि तपाईँ जस्तो विद्यार्थी हो। इभन म आफैलेको इक्जाम्पल दिन्छु। 2072 साल चैत महिना थियो, मलाई सबै कुरा याद छ त्यो समयको। 2072 साल चैत्रमा त्यतिखेर मैले पनि शाखा अधिकृतको एक्जाम दिएको थिएँ। हेर्नु, शाखा अधिकृतको प्रिटेस्ट दिएको थिएँ है, प्रिटेस्ट। अब त्यसमा एउटा एकदम यो प्रिटेस्टमा मोटो किताब किनिएको थियो एउटा, तर जम्मा जम्मी त्यसको कति थियो, अब 1000 पेज 1200 पेजको थियो होला, 1000देखि 1200 पेजको किताब थियो होला त्यो बेलामा। मैले मुस्किलले त्यसको 300 पेज मात्रै पढाएको थिएँ, 300 पेज मात्रै पढेको थियो। तर अनि त्यसमा फारम भर्ने पनि अब मैले धनकुटाबाट दिएको हो, त्यो बेलामा 21,000ले थिए, एक्जाम दिने 21,000 थिए टोटलमा। अनि पछि निकालो कति 2025 3,000 जति निकालो, 3,000मा चाहिँ परियो। त्यस पछाडि सिलेबस हेरेपछि ह्या यो काम रहन्छ यो धेरै। अब म इङ्ग्लिस मिडियममा पढेको हुनाले त्यो इङ्ग्लिस मिडियम देखेर त्यतिखेर डर लाग्थ्यो धेरै। आजभन्दा ट्याक्क 10 वर्ष जस्तो अगाडि, 10 वर्ष पनि पुरै भइसकेको छैन, 71 चैत्र होला यो, 71 चैत्र होला यो, 72 होइन 71 चैत्र होला हो कि 72 हो, त्यो चाहिँ कन्फ्युजन भयो। 71 72 दुइटै हुनसक्छ, कुनै एउटा हो, चैत चाहिँ चैतै हो त्यतिखेर। अब त्यसमा पास गरिएको थियो। मैले जम्मा जम्मी 300 पेज मात्रै पढाएको थिएँ, राम्रोसँग पढेको थिएन। जिके पढ्यो, जिके चाहिँ पढेको थियो। अब कतिवटा मिलाएँ अनि फेरि एक्जाममा सबभन्दा छिटो निस्किने पनि मै थिएँ। फटाफट टिक लगायो, मल्टिपल चोइस नै हो, फटाफट टिक लगायो निस्क्यो। अब के बसेर के गर्नु, एकदम छिटो निस्केको थिएँ। यो त्यो मिनिमम टाइम जति हुन्छ त्यतिमै निस्किसकेको थिएँ म है, सकिएर निस्केको थिएँ, बसेर कामै छैन भने पास पनि भइहाल्यो। तर त्यस पछाडि सिलेबस हेर्दाखेरि गाह्रो भयो। यहाँ पनि त्यस्तै हो, तपाईँहरूले नडराउने, नडराउनेको अर्थ के हो भन्दाखेरि नपढ्ने होइन नि, फेरि मैले गरे जस्तो मूर्खता गर्ने होइन। किन भन्दाखेरि मेरो अब यो आइक्यूका म्याथका कुराहरू अलिअलि सजिलो लाग्थ्यो त्यतिखेर होइन, त्यतिखेर सजिलो लाग्थ्यो। त्यो हुँदाखेरि म्याथका केही इङ्ग्लिसबाट सोध्थ्यो, केही लजिकल रिजनिङबाट सोध्थ्यो, मिलाइहालिन्छ नि भन्ने हिसाबले अब त्यो कन्फिडेन्स थियो। अब जिके पनि अब स्कुल लेभलमा पहिला पढाए हो, अनि त्यो हुँदाखेरि अब के के जिके थोरै थोरै त आउँथ्यो, अनि त्यहाँको सबै जिकेमा मात्रै फोकस गरेको थिएँ मैले, यो सामान्य ज्ञानमा मात्रै फोकस गरेको थियो। तर तपाईँले त्यसरी सामान्य ज्ञानमा मात्रै फोकस गरेर मिल्दैन, मैले गरेर जस्तो मूर्खता गर्नु हुँदैन। अनि प्लस अलिकति कन्फिडेन्स आफूमा राख्नुपर्छ है। ल अब यस पछाडि हेरौँ कुन राष्ट्र पहिलो बजेटमा देश, बजेटमा कुन देश पर्छ है। सबभन्दा सुरुमा फर्स्ट बजेट, सर्वप्रथम बजेट ल्याउने देश को हो त भन्दाखेरि बेलायत। कहिले ल्यायो? 1733मा हो, 1733मा ल्याएको हो। र को थिए प्रधानमन्त्रीलाई भन्नुहोस् त? रोबर्ट, अर्थमन्त्री को थिए? Robert Walpole. Robert Walpole चाहिँ अर्थमन्त्री थिए। यसमा वर्षमा दुई छुट्टा छुट्टै बजेट, खेलकुदको लागि छुट्टै बजेट ल्याउने, अरूको लागि छुट्टै बजेट ल्याउने राष्ट्र भनेको भारत हो है। दुई बजेट ल्याउने देश भारत, दुई किसिमको बजेट ल्याउँछ। अनि दुई पटक ल्याउने बजेट, दुई पटक बजेट ल्याउने देश यो फ्रान्स हो यो। अनि त्यस्तै गरी अब कार्यक्रम बजेट, प्रोग्राम बजेट ल्याउने, कार्यक्रम बजेट यो के भयो बजेट, कार्यक्रम बजेट ल्याउने देश चाहिँ हाम्रो अमेरिका हो है, युएस, युनाइटेड स्टेट्स। अनि त्यस्तै गरी अब यसमा नाफा बजेट, सरप्लस बजेट, नाफा बजेट ल्याउने देश चाहिँ अस्ट्रेलिया हो। कार्यक्रम बजेट ल्याउने देश चाहिँ 1949मा ल्याएको हो, अनि त्यस्तै गरी अब लैङ्गिक बजेट भनेको चाहिँ अब जेन्डर बायसनेस नराखिकन लैङ्गिक उत्तरदायी बजेट ल्याउने देश चाहिँ यो पनि अस्ट्रेलिया नै हो है। 1984देखि ल्याएको हो यसले। हो, यसरी हेर्दाखेरि यो देश चाहिँ हामीलाई चाहियो। नाफा बजेटको सुरुवात गर्ने राष्ट्र पनि अब अस्ट्रेलिया नै हो। नेपालमा, अब नेपालमा बजेट हेरौँ है त। अब जसरी मैले यो लेखिरहेको छु नि, यसरी नै ट्याक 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 लेखेर प्र्याक्टिस गर्ने हो। क्वेसन पुरै बनाउने अनि त्यसपछि टिक लाउने होइन, एकदम छोटो छोटोमा आफूले पनि लेखेर प्र्याक्टिस गर्ने हो। मल्टिपल चोइस क्वेसन प्र्याक्टिस गर्ने त्यसरी नै हो, एकदम छोटो छोटो सटिक सटिकमा, अनि त्यसलाई रिभाइज गरिराख्ने हो, रिभाइज गरिराख्ने हो। 3-4 पटक पढ्नु पर्यो, तर तपाईँ बरु थोरै कभरेज गर्नुहोस् तर धेरैपल्ट रिभाइज गर्नुहोस्। अथाह समुद्र पढेर हुँदैन, एउटा दुईवटा क्वेसन एक्जाममा बिग्रिन्छ, 50वटामा 50वटै मिलाउनु पर्दैन क्वेसन, 3-4वटा बिगार्दा पनि हुन्छ है, 10वटा क्वेसन बिगार्दा पनि हुन्छ, केही फरक पर्दैन। 10वटा बिग्रियोस् न, के भयो र, 40वटा क्वेसन मिलिहाल्छ, इन्टु 2 मार्क्स 80 मार्क्स आइगयो, पास भइहाल्यो नि सिधै। यसको नम्बर केही जोडिनेवाला छैन हेर्नुहोस्। त्यो हुँदाखेरि पुरा टाउकोलाई पुरा प्रेसर दिएर भन्दा पनि पढ्ने, राम्रोसँग पढ्ने, टाइम दिएर पढ्ने, तर सबै टपिक कभरअप गर्ने है। सबै टपिक कभरअप गरियो भने हामीलाई राम्रोसँग सजिलो भइहाल्छ। पिएससी यसलाई एकचोटि वेबसाइट नखोलेर तनाव दियो यसले। सिलेबस सेक्सनमा देखाइदिउँला, डाउनलोडमा कहीँ सेभ गरेको होला, सिलेबस हेर्न पनि मिलेन है। कुनै ब्याङ्कको वेबसाइट खोलिदिउँला भइहाल्छ। ल, अब त्यसरी हेर्दाखेरि चाहिँ ए राष्ट्र ब्याङ्कले पनि त राखेकै छ त। तपाईँलाई म सिलेबस पनि यहाँ एकचोटि डाउनलोड गरिदिइराख्छु। नेपाल राष्ट्र ब्याङ्कले पनि त राखेकै छ नि यो सिलेबस होइन, पाठ्यक्रममा राखेकै छ। एक एक कुरो एक त टाढा जानै पर्दैन, यही त हो सङ्गठित संस्थाले लिएको। तपाईँको यसमा हेर्दाखेरि त्यो कुरा डराउनु पर्दैन। हेर्नु अब यसमा विश्वको भूगोलमा कति छ, 10 नम्बरको मात्र छ, इतिहास र संस्कृतिमा 10 नम्बर छ होइन। त्यो हुँदा यसरी यसरी पढ्ने हो ठ्याक्कै हेर्दाखेरि। अब यो आर्थिक पक्ष, जस्तो अब कोही ब्याङ्किङमा पढ्नु भएको छ भने ब्याङ्किङ पढेको विद्यार्थीहरूलाई यो च्याप्टर 3 सजिलो लाग्छ। अब कोही निजामतीको विद्यार्थी हुनुहुन्छ भने अब उहाँहरूलाई यो दुईवटा सजिलो लाग्छ है। ब्याङ्किङ पढेको विद्यार्थीलाई यो आर्थिक पक्ष सजिलो लाग्छ। अब शासन पद्धति, अब यो पनि ब्याङ्किङमा केही केही कुनै कुनैमा जस्तो यसमा पहिला पढेका विद्यार्थी नपढेकालाई त अप्ठ्यारो हुने भइहाल्यो होइन। तर अब यसमा हेर्दाखेरि नेपालको संविधानदेखि लिएर यी कुराहरू छन्, यसमा संविधानकै कुराहरू मात्र छन्। त्यो हुँदाखेरि यो धेरै अप्ठ्यारो छैन। यो संविधान त्यस्तो अप्ठ्यारो हामीले मान्छौँ। मलाई पनि त्यो हुँदाखेरि मेरो पर्सनल कुरा गर्दाखेरि पनि त्यो 2071 साल चैत्रको शाखा अधिकृतको एक्जाम दिइसकेपछि मैले यो रिटर्न सिलेबस हेर्दाखेरि शासन पद्धति यस्तो देखेरै मलाई यो झ्याउ लागेको थियो त्यतिखेर। तर सबै नेपालीमा देखेर अप्ठ्यारो लागेको हो, तर अप्ठ्यारो चाहिँ रहन्छ वास्तवमा। अन्तर्राष्ट्रिय सम्बन्धहरूमा यो पढ्न मजा आउँछ, यो पढ्न मजा आउने खालको हो यो है। त्यस्तो धेरै अप्ठ्यारो अप्ठ्यारो खालको छैन, किनभने मैले पनि त्यो तयारी गर्दाखेरि सर त्यो हेर्दाखेरि अब यो के हो भने हेर्न सजिलो छ, जस्ट हामीले सबै याद हुँदैन। यसको लागि गर्ने भनेको हामीले रिभाइज गरिराख्ने हो, रिभाइज गरिराख्ने हो। दुईवटा तिनवटा चारवटा पाँचवटा किताब चाहिँदैन, एउटै किताब तपाईँले जुन किताब किनिसक्नु भएको छ त्यही किताब मात्रै फलो गर्नुहोस्, जुनसुकै राइटरको भए पनि हुन्छ है, जुनसुकै राइटरको भए पनि हुन्छ। किताब किनिसक्नु भएको छ सबैले। कि अब यो सबै सिलेबसमा पुराना किताब छन् कुनै, अब यी सबै सिलेबस छन् भने हुन्छ, फरक पर्दैन त्यो, त्यसमा अब खासै नकिने नि केही फरक परेन है, पहिलादेखिकै किताब छन् भने। तर एउटा किताब चाहिँ चाहियो, किताब छैन नयाँ विद्यार्थी भन्दा लिनु परिहाल्यो, लिई पनि सक्नुभयो होला, त्यति साह्रो लापरवाही त पक्कै पनि गर्नुभएको छैन होला होइन, किनभने एक महिना पनि बाँकी छैन। अब विज्ञान प्रविधिका कुराहरू, अब यो पनि पढ्न मजा आउने खालको क्वेसन हो यो, सुई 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 टु the पोइन्टहरू दिएको हुन्छ होइन।
अब यसमा सम्बन्धी यो सम्बन्धी ज्ञानहरू चाहिँ जनस्वास्थ्य कम्प्युटरको सम्बन्धी ज्ञानहरू, अब केही कुराहरू यसमा अब इङ्ग्लिस मिडियमको विद्यार्थी हो भने कम्प्युटरको सम्बन्धी यो पढेकै हुन्छ उसले। अनि यो के अरे मेजरमेन्टको कुराहरू, ब्यारोमिटर कसले बनाएका हुन् भन्ने कुरा पहिला पहिला स्कुलमा पढेको कुरा याद आउँछ। यसमा हेर्दाखेरि स्कुलमा अलिअलि पढेका हुन्थ्यो, अनि त्यो यसमा देखिन्छ। हामीले पनि सेम त्यही हो है, स्कुल लेभलमा पढिराख्दाखेरि जिकेहरू अरूले पढेको हुन्छ नि त, त्यो हुँदाखेरि त्यो यसमा काम लाग्छ। अनि यहाँ पनि काम लाग्छ यो पनि यो सबै कुराहरू हामीलाई त्यस्तो अप्ठ्यारो हुँदैन। पहिला हामीले +2 पढ्दाखेरि पनि होइन यी कुराहरू त्यो हुँदाखेरि अब सर पढ्दा नबुझिने खालको छैन क्या यिनीहरू। त्यही अलिकति अप्ठ्यारो लाग्यो भने के लाग्यो भनेको पब्लिक चार्टर भनेको के हो भन्ने लाग्ला, किनभने त्यो सुनेको हुँदैन। त्यो भनेको सर्वसाधारणलाई चाहिँ हाम्रो यो बारेमा सबै जानकारी दिनलाई नि पब्लिक चार्टर भन्छ। अनि त्यस पछाडि अब म्याथ हेर्नु, प्राय जसको म्याथमा राम्रो छ 10मा 10 नम्बर ल्याउँछ, पुरै मिलाउनुहुन्छ यो। ल यो सबै मिलाउनुहुन्छ यो तपाईँको यो। अब यो प्रोभाबिलिटी, लास्टमा प्रोभाबिलिटी भन्ने छ, यो कहाँबाट सोध्छ थाहा छ? तासको पत्ताबाट सोध्छ। 10 क्लासमा जुन तपाईँले गर्नुभयो भने सबै 10 क्लासमा म्याथ हो यो, क्लास 10को म्याथ हो यो सबै। किन डराउनुहुन्छ त्यसपछि? डराउने कहाँ? यो 10मा 10 ल्याउनुहुन्छ क्लास 10को, 10 मार्क्स यसको पुरै आउँछ नै आउँछ। अब यहाँ मैले पढाएको छु नि त 20 नम्बरको होइन, 20 नम्बरकोमा तपाईँले केही नभए पनि 14 देखि 16 ल्याउनुहुन्छ ल, त्यो मेरो ग्यारेन्टी भयो। 14 देखि 16 मार्क्स तपाईँले यहाँ ल्याउनु नै हुन्छ। यो टपिक मैले पढाएको छु, यसलाई इङ्ग्लिसमा दिएको हो, तल तल सबै इङ्ग्लिसमा छँदैछ। यहाँ ल्याउनु नै हुन्छ, यहाँबाट 10 मार्क्स ल्याउनु नै हुन्छ। 26 मार्क्स त आइहाल्यो त, चाहिने कति हो भन्ने त 100मा 45 हो होइन। यो दुइटाबाटै तपाईँको सजिलो आइहाल्यो। यहाँबाट केही नभए पनि 5वटा क्वेसन के 10 अङ्कको छ, 10 अङ्कको हुँदाखेरि तपाईँले ल्याउनु होला, 6 नम्बर ल्याउनु होला होइन। दुईवटा क्वेसन विज्ञानमा दियो त्यो पनि। अब यो विज्ञानवालामा पनि ल मानौँ यो पनि तपाईँले 6 नम्बर मात्रै ल्याउनु पऱ्यो, थोरै थोरै मात्रै दिइरहेको छ हेर्नु है। अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट यहाँ पनि 6 नम्बर ल्याउनु पऱ्यो, 45 कट्नु पऱ्यो है जे भए पनि। अब यो अलि मिलाउनु नै हुन्छ, नर्मली यो धेरै गाह्रो खालको हुँदैन, त्यही पनि 6 नम्बर भनियो। अब आर्थिक पक्ष यसमा पनि 6 नम्बर दिएँ ल, जोड्नुहोस् त आउँदैन त नि। ल यसमा आएन ल, इतिहास र संस्कृति अलिकति अप्ठ्यारो लाग्यो अरे, अब त्यति साह्रो लापरवाही त नहुने होला, त्यही पनि 4 नम्बर मात्रै आयो ल यसमा। अनि भूगोलमा पनि ल मानौँ यो पनि आउँदै नआउने विद्यार्थीले 4 नम्बर रहेछ, ल सोध्नु हेर्नुहोस् अब कति क्वेसन कति नम्बर आयो, यति चाहिँ मिलाउनु नै हुन्छ ल। 4 4 8, 8 7 14, 14 7 20, 20 4 26, 26 र 6ले 32, 32 र 6ले 38, 38 र 10ले 48, 48 र 14 मात्रै राख्नु 62 भइगयो त अनि यार, पास भइँदैन हो। ल ठिक छ, मैले एकछिन टाइम वेस्ट गरेको कारण चाहिँ के हो भने अहिले नयाँ विद्यार्थीलाई हौसला दिएको है, पास गरिन्छ के हो। अब यसरी टाइम बाँड्ने, पढ्दाखेरि घरमा सिम्पली हेर्नु, पढ्दाखेरि घरमा के गर्नु पर्यो भन्दाखेरि समय बाँड्नु पर्यो। अब तपाईँको यही मात्रै छ नि त केही दिन पढ्नलाई त, यही मात्रै सिलेबस छ, यही मात्रै सिलेबस छ, एकदम भास्ट सिलेबस पनि होइन है, एकदम भास्ट सिलेबस पनि होइन। तपाईँले पढ्दाखेरि यो सम्बन्धमा अहिले यो जुन छ तलबाटै सुरु गर्नुहोस्, किन भन्दा यसमा बढी नम्बर छ, 20 नम्बरबाट सुरु गर्नुहोस्। अरू सबै के के छ 10-10 नम्बरका छन् सबै, यसमा तलको मात्रै 20 नम्बर हो, त्यही भएर 9वटा च्याप्टर हो। तल दुईवटा क्वेसन सोध्छ होइन, तलबाट दुईवटा क्वेसन सोध्ने हो, अरू सबैबाट के के क्वेसन आउने हो, एक एकवटा क्वेसन आउने हो। ए सरी 50वटा क्वेसन, टोटलमा 50वटा क्वेसन हो होइन। 50वटा क्वेसनमा 50वटा क्वेसनलाई तपाईँले 10ले डिभाइड गर्नु भने 5-5वटा क्वेसन पर्छ, सबैबाट 5-5वटा क्वेसन पर्ने हो। 5 8 जा 40, अनि यहाँबाट 10वटा क्वेसन, यहाँबाट 10वटा क्वेसन आउँछ, अरू सबैबाट 5-5 क्वेसन आउँछ। 5वटा क्वेसन म्याथको होइन, यो सबैबाट 5 क्वेसन आउने हो, 5-5 क्वेसन मात्रै आउने हो। तपाईँले मिलाउनुहुन्छ, दुईवटा क्वेसन मिलाउनु होला ल यहाँबाट नि, यहाँबाट दुई दुईवटा मिलाउनुहुन्छ, अरूबाट तिन तिनवटा मात्रै मिलाउनुहुन्छ भनेर लेख्दा छु मैले। इभन यसबाट पनि 4वटा क्वेसन पनि मिल्न सक्छ तपाईँहरूको है। हो त्यो हुँदाखेरि अब आफूले बाँड्नु पर्यो। जस्तो तपाईँले यसको हरेक सबै च्याप्टरको के रहेछ 10% जति वेटेज छ हो नि, 10-10% वेटेज हो नि सबैको 10वटा च्याप्टरमा, 9वटा च्याप्टर हो, तलको 20% हो, 10% वेट हो यो। त्यो हुँदाखेरि आफ्नो दिनको जति टाइम छुट्याइन्छ 10% टाइम छुट्याउने, अब दिनमा तपाईँ 4 घन्टा पढ्नुहुन्छ भने होइन, 4 घन्टा पढ्नुहुन्छ भने दिनमा 4 घन्टा त अलिक कम भयो, 6 घन्टा पढ्नै पर्यो क्लास पछाडिको है। अरू भनेको मैले क्लास पछाडिको 6 घन्टा छुट्याउनु भयो भने पनि 6 घन्टा चाहिँ राम्रोसँग पढ्नु पर्यो। 6 घन्टा, 6 घन्टा भनेको कति हुन्छ तपाईँको? 6 घन्टालाई 6 इन्टु 60 मिनट, 360 मिनट, त्यसको 10% निकाल्नुहोस्, 36 मिनट भनेको आधा घन्टा, हाफ आवर चाहिँ हरेक च्याप्टरलाई दिनु पर्यो कि। तपाईँ त्यसरी हेर्नुहोस् न, त्यो हिसाबले छुट्याउनुहोस्। जस्तो अब तपाईँको मानौ तपाईँको किताब, जुन किताब छ तपाईँसँग, मानौ यो 100 पेज छ अरे, ल 100 पेजको छ अरे यो सबै, यो पनि 100 पेजको, यत्रो धेरै नहुन नि सक्ला होइन, अथवा 50 पेजको छ। तपाईँसँग जुन किताब छ, म यो किताब मात्रै भन्दिनँ, किन भन्दा किताब लिइसक्नु भएको छ, प्रायः सबै राइटरले राम्रो लेख्नु भएको छ। ल अनि त्यस पछाडि अब तपाईँले 50 पेजको लागि अब टाइम छुट्याउनु पऱ्यो। यसमा पढ्नु भएकै छैन भने सर पढ्नु पऱ्यो। यसमा अब आधा घन्टामा के अरे पढ्दाखेरि तपाईँले आज 10 पेज पढ्नुभयो, आज 10 पेज यो भ्याउनै पऱ्यो। पढ्दाखेरि सर 10 पेज पढियो, अनि त्यस पछाडि 10 पेज अथवा 5 पेज पढ्नुभयो, अर्कोको पनि 5 पेज त्यसरी पढ्नु पऱ्यो, आजै पढ्नु पऱ्यो। अनि भोलिपल्ट उठेर पढ्दाखेरि हिजोको 5 पेज रिभाइज गर्नै पऱ्यो फेरि सुरुमा, आज राति पनि रिभाइज गर्नु पऱ्यो सुत्नुभन्दा अगाडि। अब यस पछाडि त तपाईँको यो कति अब एक्जाम लिइराख्ने पनि छन् होइन, त्यो हुँदाखेरि त्यस्तोमा हेर्दा डर लाग्छ, कतिलाई नर्भसनेस हुन्छ होइन, स्पेसली नयाँ विद्यार्थीहरूलाई पुरै नर्भसनेस हुन्छ, यो कसरी तयारी गर्ने भन्ने, त्यतातिर नलाग्ने, ठ्याक्क सुरु एन्सरै खोजिहाल्न नथाल्ने सुरुमा है। अब त्यो मल्टिपल चोइसमा हेर्दाखेरि चाहिँ कतिपय एन्सर थाहा भइहाल्छ होइन, सोल्युसन नदिँदा एमसिक्यू नहुँदाखेरि चाहिँ अप्ठ्यारो हो, तर अप्सन छ भने एन्सर ए यो त यही होला भन्ने चाहिँ हुन्छ है। हो त्यसरी नै पढ्नु पऱ्यो। पढ्दाखेरि टाइम चाहिँ हरेक च्याप्टरलाई छुट्याउनै पर्छ, एकै दिनमा सबैको भ्याउनु न होइन। मेरो 20 नम्बरको छ, यसको लागि बढी बढी प्रायोरिटी मैले जुन नोट दिएको छु यसलाई बढी प्रायोरिटी दिनु होइन। यो बाहेक अब अरू किताबमा जे जे छन् त्यो त्यो कुरा पनि सरसर्ती हेर्नु। यहाँ जति दिएछ यसलाई अब 13 पेज, जम्मा जम्मी मैले 13 पेज मात्रै दिएको छ। अब अरू तपाईँको अरू कति थपिएला, अरू धेरै भए 10 पेज 12 पेज थपिएला, 25 पेजभन्दा बढी हुँदैन तपाईँको नोट। ल सबै 25 पेज त पढ्न भ्याउनुहुन्छ नि त। 25 पेजबाट म अरू धेरै भन्दिनँ, 10वटा क्वेसनमा तपाईँको 7वटा क्वेसन फस्छ ल, भएन? त्यति भएपछि के चाहियो र अरू? ल अब हामी टु the पोइन्टमा जाउँ फेरि है। मेरो एनइबीको एक्जाम पनि असोज 8 को छ भन्नुभयो। अब त्यो तपाईँ त्यसमा चाहिँ तपाईँ विचार गर्नुहोस् है। अब अरू एक्जाम छ भने म केही भन्दिनँ त्यसमा चाहिँ। क्लासमा जे जे पढाउनु भएको छ सबै मैले याद गरिसकेँ, बुक चाहिँ हेरेको छैन तर क्लासको सब याद गरिसकेँ, त्यही नै बुकमा अनेक छ अनि डर लाग्छ भन्नुभयो। यस्तो हो, क्लासमा पढाएको जति राम्रोसँग पढ्नुहोस्, अब किताबको सरसर्ती हेरिराख्नुहोस्। त्यसको लागि भनेकै किताबको पनि अब हेर्नु परिहाल्छ नि, त्यो त नहेरी हुँदै हुँदैन होइन। कसैले पनि 100% ग्यारेन्टी गर्न सक्दैन कि मैले दिएकोबाट सबै पर्छ भन्ने होइन, कसैले पनि ग्यारेन्टी गर्न सक्दैन। अनि त्यसको लागि चाहिँ सर तिन चारपल्ट किताब हेर्ने हो, अनि हेर्दाखेरि सोल्युसन हेर्दाखेरि जानिन्छ, अरू आउँदैन हेर्नु। त्यसमा कन्फिडेन्स राख्ने आफूले, नडराइकन जाने त्यसमा। मेन भनेको त्यसमा कन्फिडेन्सले पनि धेरै रोल प्ले गर्छ। हामीले 4-5 पल्ट हेरिसकेपछि कसरी जानिँदैन यार अप्सन हेर्दाखेरि। चारपल्टदेखि 5पल्ट यदि हामीले हेरेका छौँ भने एक्जामभन्दा अगाडि धेरै ग्याप छैन त्यसमा, कसरी मिल्दैन, पक्का मिल्छ ल, यो चाहिँ म ग्यारेन्टी दिन्छु। 4देखि 5 पल्ट, 4देखि 5 टाइम्स त्यो क्वेसन हेरेको चाहिँ हुनु पर्यो। पुरा रटेर यो ल क्वेसन भन् त भन्दाखेरि त्यसरी त भन्न जानिँदैन, तर अप्सन हेर्दा जानिन्छ है, अप्सन हेर्दा जानिन्छ, म्याथ गर्न जानिहालिन्छ। अनि म्यानेजमेन्टका पनि केही कुराहरू सिम्पल तरिका एकाउन्टका कुराहरू सोधिन्छन् होइन, क्लास 10मा पढेका कुराहरू सोधिन्छन्। तपाईँले भर्खरै +2 पास गर्नुभएको छ भने त झन् मजाले मिलाउनुहुन्छ त्यो, त्यही भएर त त्यसको लागि ल्याएको हो त। तपाईँले पछि भन्नुहुन्छ सरले भन्थ्यो सही भन्थ्यो, क्वेसन साह्रै सजिलो सोध्यो भन्नुहुन्छ है।
त्यो हुँदाखेरि कन्फिडेन्स चाहिँ राख्ने यसमा। र नेपालमा बजेटमा हामी जाउँ। नेपालमा बजेट भन्दाखेरि तीन तहको बजेट छ नेपालमा, हो, तीन तहको बजेट छ। यो फेडरल, यसलाई हामीले भन्दाखेरि सङ्घीय, अनि त्यस्तै गरी प्रदेश, अनि त्यस्तै गरी स्थानीय बजेट। यसलाई हामीले भन्दाखेरि फेडरल बजेट भन्छौँ, अनि त्यस्तै गरी प्रोभिन्सियल बजेट भन्छौँ, अनि त्यस पछाडि अर्को हाम्रो लोकल लेभलको बजेट भन्छौँ। यो तिनवटा बजेट आउँदाखेरि यो आउने भनेको जेठ 15मा आउँछ, जेठ 15मा आउँछ हरेक वर्ष। अनि त्यस्तै गरी प्रदेशको बजेट असार 1 गते आउँछ, यो नियम यो छ, संवैधानिक व्यवस्था यो छ। अनि स्थानीय बजेट चाहिँ असार 10 गते आउँछ। अब यसमा चाहिँ अस्ति बालनको कुरा उठ्दाखेरि बजेट ल्याउन ढिलो गरौँ भनेर आएको कुरा यही थियो। नेपालमा फर्स्ट बजेट इन नेपाल 2008 माघ 28, 2008 साल, यो प्रायः सबैले सुन्नुभएको छ। यो चाहिँ माघ 28, सरी माघ 21, सरी है, माघ 21मा हो, 10 महिना 21 गते योमा यो बजेट आएको हो। अनि त्यस्तै गरी अब यसमा यो बेलाका प्राइम मिनिस्टर को थिए भन्दाखेरि मातृका प्रसाद कोइराला थिए। मातृका प्रसाद कोइराला त्यो बेला अर्थमन्त्री थिए, सरी प्रधानमन्त्री थिए। अनि फाइनेन्स मिनिस्टर चाहिँ सुवर्ण शमशेर थिए है, सुवर्ण शमशेर थिए। यो पनि अब पहिला स्कुल लेभलमा अलिअलि पढेको हो, कतिपयले पढ्नु भएको हो, यो सबैलाई यादै छ। प्रश्न आउँदा यस्तै यस्तै प्रश्न आउँछ। नेपालमा पहिलो बजेट कहिले आएको हो, मिति सोध्छ, यो माघ 21 हो। यस्तो यस्तो चाहिँ यो किन भन्दा यो यादै गर्नुपर्ने खालको यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट, 10वटा प्रश्नमा पर्न सकिहाल्छ यो। यहाँबाट 10वटा प्रश्न हो। च्याप्टर कतिवटा छन् भन्दाखेरि 9वटा च्याप्टर छन्। अनि हरेक च्याप्टरबाट एक एकवटा प्रश्न आउने हो। यहाँबाट पनि यही बजेटबाट एउटा प्रश्न सोध्ला है, बजेटबाट एउटा प्रश्न सोध्ने हो। यो बजेट पनि छ, यसमा लेखा परीक्षण पनि छ। त्यो हुँदाखेरि तीबाट प्रश्नहरू सोध्ने हुन्। अनि पहिलो बजेट चाहिँ हाम्रो यो फर्स्ट बजेटको आकार कति थियो भन्दाखेरि साइज हाम्रो हेर्ने हो भने यो साइज चाहिँ हाम्रो 5,25,29,000। पहिलो बजेटको चाहिँ 5 करोड 5 पञ्चे 25, 5 करोड 25 लाख अनि 29 हजार। यतिसम्म अब लेख्ला, एक्जाममा हजारको नलेख्न नि सक्छ, लेखेर नै आकार चाहिँ सरी है 5,25,50,000 29 हजारको बजेट आएको हो। पहिलो बजेटको आकार चाहिँ यो थियो है त। यसपछि कुन टपिक पढाउनुहुन्छ सर हजुरले भन्दै हुनुहुन्छ। यो पछि पढाउनु टपिक भनेको यो छ त। हामीले सुरुमा यो सक्छौँ, 9.7सम्म हामीले गरिसकेका छौँ। अब यो बजेट लेखा प्रणाली पनि छ, लेखा परीक्षण पनि सिरियलली नै जान्छौँ। अब यहाँबाट पनि क्वेसन सजिला छन्, हेर्नु है। तपाईँको हरेक हरेक च्याप्टरबाट एक एकवटा क्वेसन आउने हो। अब यहाँबाट दुईवटा क्वेसन पनि आउन सक्ला यो च्याप्टरबाट एउटा प्रश्न आउँछ यो च्याप्टरबाट 9.8बाट, नत्र अरू हरेक हरेक च्याप्टरलाई प्रायः लोकसेवाले न्याय गर्छ, क्वेसनहरू सबै टपिकबाट कभर गर्छ। हामीसँग यो सार्वजनिक संस्थानमा 9वटा च्याप्टर छन्। अब नौवटा क्वेसन मात्र छैन, 10वटा क्वेसन चाहिँ छन् चाहिँ। त्यो हुँदाखेरि यहाँसम्म एक एकवटा प्रश्न अनि अन्तिम च्याप्टरबाट दुईवटा प्रश्न आउन नि सक्छ। अब अथवा यहाँबाट दुईवटा प्रश्न, अन्तिम च्याप्टरबाट एउटा प्रश्न, यसरी 10वटा प्रश्न बन्ने हो है त। ल ठिक छ, यहाँसम्म अब हामीले पढेको सर रिभिजन पनि गर्छौँ भने गफ गफमा टाइम सिद्धिँदैन, गफाइ गरिँदै रहेछौँ त, हामीले यति पढिसक्यौँ त, अलिक कन्फिडेन्स पनि बिल्ड गरिदिनु पऱ्यो नि त हो विद्यार्थीहरूमा। ल अब यस पछाडि हाम्रो अरू कुरा हेर्नु पर्दाखेरि कामको आधारमा बजेट सुरु भएको, विभिन्न काम, यो काम तोकेर कामको आधारमा बजेट हेर्नु है त कति सजिलो छ। 2008मा बजेट आयो, अब काम गर्नु पऱ्यो नि त, त्यस पछाडि बजेट आयो, अब काम गर्ने, त्यही भएर कामको आधारमा बजेट कहिले 2009-10मा, कति सजिलो छ हेर्नु है। आर्थिक वर्ष 2009-10बाट सुरु भयो है।
अनि त्यस पछाडि काम सुरु गरौँ। अनि पढ्ने काम सुरु गरिसकेपछि अब यसमा अब हेर्नु, ब्याचलर अहिले कति वर्षको छ? 4 वर्षको छ। काम सुरु गरेपछि अब काम सक्नलाई कति टाइम लाग्यो भन्दाखेरि 4 वर्ष लाग्यो। अब त्यस पछाडि अब त्यही भएर यसमा साधारण खर्च र विकास खर्च, कलेज पढ्न 4 वर्ष लाग्यो भन्ने सम्झिनु पर्यो। यसको 4 वर्षपछि याद गर्न सजिलो छ। हेर्नु, 2008मा बजेट आयो, बजेट आएपछि अर्को वर्षदेखि काम सुरु गर्नु पर्यो। 2009-10मा कामको आधारमा बजेटलाई विभाजन गरियो, यो कामको लागि यो कामको लागि भन्दै। तर त्यस पछाडि फेरि होइन, त्यसरी हुँदैन। अब हाम्रो चाहिँ खर्च र खर्चको साधारण खर्च र विकास खर्च भनेर छुट्याउने विभाजन गरिएको भनेको चाहिँ 4 वर्षपछि हो। कलेज पढ्न 4 वर्ष लाग्छ भन्ने सम्झिनु पर्यो त्यसपछि है। 2013-14 आर्थिक वर्ष 2013-14मा यो साधारण खर्च र बजेट विकास खर्चमा विभाजन गरियो। यसलाई हामीले के भन्छौँ? करेन्ट एक्सपेन्डिचर अथवा जेनरल एक्सपेन्डिचर र डेभलपमेन्ट एक्सपेन्डिचर। अब यसलाई करेन्ट भन्ने पनि चालु खर्च पनि भन्ने चलन छ। जेनरल एक्सपेन्डिचर र त्यस्तै गरी डेभलपमेन्ट एक्सपेन्डिचर, विकास गर्ने भनेको एक वर्षभन्दा बढी अवधिको लागि, जस्तो बाटो बनाउने, त्यस्तै गरी पुल बनाउने निर्माण गर्ने हो, त्यस्तोको लागि बजेट भनेको विकास खर्च हो। बाटो पिच गर्ने होइन, ती कुराहरू, त्यस्तै अस्पताल बनाउने हो, अनि सरकारी स्कुलहरू स्थापना गर्ने हो, त्यो सबै के हो त? विकास खर्च हो। पानी अब सिँचाइको व्यवस्था गर्ने, त्यो सबै विकास खर्च हो है। तर साधारण खर्च भनेको कर्मचारी खर्च, कर्मचारीलाई तिर्ने तलबको कुरा भयो होइन। अनि त्यस्तै गरी अब यसमा तपाईँको यो नखप्ने सामान भन्छ त्यसलाई, नखप्ने सामान ल्याउने। अब जुन मानौँ अब यसमा कोही सरकारी अफिसहरूमा, सरकारी कार्यालयहरूमा चाहिँ अब खानेपानीको सप्लाई गर्नु पर्ला। त्यस्तै गरी अब यसमा विभिन्न यो नयाँ अब हाकिम आउने बित्तिकै उसले तौलिया लिएला, सुरुमा टवेल लिएला होइन, प्रिन्टिङ पेपरहरू चाहिएला, प्रिन्ट गर्ने कागजात चाहिन्छ, कलम चाहियो, मसी चाहियो, त्यो सबै खर्चहरू के हुन् त? साधारण खर्च हुन्। तिनीहरू चाहिँ तत्काल अहिलेको कर चल्ती चालु वर्षको लागि, अहिले जुन वर्ष चलिरहेछ त्यसको लागि हुने खर्चलाई हामी साधारण खर्च भन्छौँ। साधारण खर्च र विकास खर्चमा यसलाई डिभाइड गरिएको भनेको कहिलेदेखि हो भन्दाखेरि 2013-14मा हो। अनि त्यस्तै गरी अब बीपी कोइराला कहिले प्रधानमन्त्री बनेका थिए? 2015 सालमा होइन। 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री बनेका थिए नि त हो। अब उनले ल्याएको बजेट चाहिँ के हो? अर्को वर्ष ल्याए। त्यसपछि जननिर्वाचित होइन, जननिर्वाचित सरकारको पहिलो बजेट सुरुमा 2008मा बजेट आयो। 2008 माघ 21 गते बजेट जन्मियो नेपालमा होइन। अनि 4 वर्ष पढ्यो, 4 वर्ष पढेपछि के भयो? कामको आधारमा, सरी अर्को वर्ष कामको आधारमा बजेट सुरु भयो 2009-10मा होइन, बजेटले काम गर्न सुरु गर्यो। अनि 4 वर्षपछि यो साधारण खर्च र विकास खर्च भयो। अनि बीपी कोइराला प्रधानमन्त्री बने 15 सालमा, त्यसरी सम्झँदाखेरि भयो। अर्को वर्ष बजेट ल्यायो उनले, बजेट आएको अर्को वर्ष काम सुरु भयो नि। अनि प्रधानमन्त्री पनि बीपी कोइराला प्रधानमन्त्री बनेपछि अर्को वर्षदेखि बजेट ल्यायो भन्ने सम्झँदा भयो। बीपी कोइरालाको पहिलो बजेट 2016-17, 2016-17मा चाहिँ अनि जननिर्वाचित सरकारको पहिलो बजेट आएको हो। अनि यहीँबाटै यही बजेटबाट के आएको हो भन्दाखेरि नेपाली मुद्रामा मात्र न त पहिला भारतीय मुद्रामा आउँथ्यो, नेपाली रुपैयाँमा आउँथ्यो बजेट, पहिला चाहिँ भारतीय मुद्रामा पनि आउँथ्यो। त्यो हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्क पनि स्थापना भइसकेको थियो 2013 सालमा। त्यो हुँदाखेरि चाहिँ सबै नेपाली नोटहरू पनि निष्कासन गर्ने भन्ने हिसाबले चाहिँ यो सुरु गरिएको है। अनि अब 16-17 हेर्नु है त कति सजिलो छ। 16-17 भयो। अब यसको ठिक एक वर्षदेखि अब ऋण पनि लिनुपर्छ अलिकति, यो विकास गर्नको लागि ऋण लिन सुरु गर्ने भनेकै बजेटमा ऋण लिन सुरु गर्ने, अर्को वर्षदेखि बजेटमा ऋण लिन सुरु, आन्तरिक ऋण र बाह्य ऋण, यो भनेको डोमेस्टिक बरोइङ र एक्सटर्नल बरोइङ। डोमेस्टिक बरोइङ लिने अनि त्यस्तै गरी एक्सटर्नल बरोइङ लिने।
अब यो सिलेबस तपाईँहरूको कहाँ छ भन्दाखेरि अघि सिलेबसमा पनि मैले तपाईँलाई देखाएको छु। यो सिलेबस यहाँ छ, यसको मिनिङ तपाईँले यहाँ पनि आर्थिक पक्षमा ब्यालेन्स अफ पेमेन्टका कुराहरू होइन, यो च्याप्टरमा पनि पढ्नु भएको हुन्छ। यसमा आर्थिक पक्ष र विकासमा यो भुक्तानी सन्तुलनका कुराहरूमा यसमा बा यो ऋणका कुराहरू यो सबै शोधनान्तर स्थिति विप्रेषण यो सबै यसमा पर्छ होइन। त्यसमा पक्कै पनि मिनिङ बुझ्नुभएकै होला। त्यो पनि मैले पनि अस्ति भनिदिएकै थिएँ, तपाईँहरूलाई क्लासमा पनि भनेको छु। अस्ति मैले भन्दाखेरि 5 किसिमका बजेट, 5 किसिमका ऋणहरू आन्तरिक ऋणमा 5 किसिमका पर्दछन् भनेर पनि भनेको छु अस्ति। के के छन् ल भन्नुहोस् त। आन्तरिक ऋण लिँदाखेरि एउटा लिन्छ ट्रेजरी बिल हो, अर्को विकास ऋण पत्र डेभलपमेन्ट बोन्ड, अर्को नागरिक बचत पत्र सिटिजन सेभिङ सर्टिफिकेट, नागरिक बचत पत्र, अर्को के थियो राष्ट्रिय बचत पत्र नेसनल सेभिङ सर्टिफिकेट। अस्ति पनि भनेको मैले, अब तपाईँलाई यहाँ चाहिँदैन, त्यही पनि एउटा एक्स्ट्रा इन्फर्मेसन दिइरहेको, त्यो च्याप्टरमा पढाउने सरले पढाइहाल्नुहुन्छ। अनि त्यस्तै गरी वैदेशिक रोजगार बचत पत्र फरेन इम्प्लोइमेन्ट सेभिङ सर्टिफिकेट। अब बाह्य ऋणमा चाहिँ के हुन्छ भन्दाखेरि बाह्य ऋणमा विदेशी दात्री निकायबाट लिने विभिन्न किसिमका, अब विदेशी सरकारबाट लिने होइन, जस्तो वर्ल्ड ब्याङ्कहरूबाट लिने भनेको एउटा विदेशी ऋण एक प्रकारको भयो, देशबाटै लिने पनि हुन्छ अर्को है। विभिन्न यसलाई बहुपक्षिक ब्याङ्कहरू मल्टिल्याटरल ब्याङ्क्सहरू भन्छ, मल्टिल्याटरल ब्याङ्कहरूबाट लिने। अनि त्यस्तै गरी अब विभिन्न जस्तो विदेशी ऋणहरू लिने, अब अन्य देशबाट लिने, जस्तो चाइनाको एक्जिम ब्याङ्क भन्छ, एक्सपोर्ट इम्पोर्ट ब्याङ्क, त्यो सबै चाहिँदैन हामीलाई। त्यसरी चाहिँ सुरु गरिएको भनेकै यसको एक वर्षपछि 16-17मा आयो बजेट, 17 अनि त्यस पछाडि 17-18मा चाहिँ 2017-18मा के भइदियो त भन्दाखेरि ऋण लिन सुरु भयो। ल सुरुदेखि एकचोटि रिपिट गरौँ, हेरौँ। सुरुदेखि हामीले पढेको कुराहरू सर रिपिट गरौँ है। सर्वप्रथम बजेट ल्याउने देश कुन हो भन्दाखेरि बेलायत हो। कहिले ल्यायो बेलायतले ल्यायो पहिलो बजेट कहिले? 1733मा, सम्झिराख्नु। दुईटा छुट्टा छुट्टै बजेट ल्याउने वर्षमा ल्याउने राष्ट्र कुन हो? भारत हो। वर्षमा दुईटा बजेट पेस गर्ने राष्ट्र कुन हो? फ्रान्स हो। अनि प्रोग्राम बजेट, कार्यक्रम बजेट ल्याउने देश पहिलो कुन हो? अमेरिका हो होइन। नाफा बजेट सुरु, अनि अमेरिकाले प्रोग्राम बजेट कहिले ल्यायो? 1949मा ल्यायो। बेलायतले ल्याएको बजेट चाहिँ मेन याद गर्नु पर्यो 1733देखि हो। रोबर्ट वालपोल थिए त्यतिखेर प्राइम मिनिस्टर र फाइनेन्स मिनिस्टर दुइटै रोबर्ट वालपोल थिए। अनि प्रोग्राम बजेट ल्याउने अमेरिका हो 1949मा। हजुरबाबादेखि बाजे के अरे नातिसम्म 1914 भन्थ्यो त्यसमा है, 49 भन्दैन थियो, 1914देखि अहिलेसम्म भन्थ्यो नि एउटा। अब यसमा चाहिँ हाम्रो अमेरिकाले 1949मा ल्यायो। नाफा बजेट सुरु गर्ने अस्ट्रेलिया हो। अनि लैङ्गिक मैत्री बजेट ल्याउने पनि अस्ट्रेलिया नै हो। अब त्यस पछाडि नेपालमा बजेट भनेको 2000 नेपालमा 3 तहको बजेट हुन्छ अहिलेको वर्तमान संविधानमा होइन। संविधान दिवस सबैलाई यादै होला, असोज 3 गते 2072 साल असोज 3 गतेदेखि हो संविधान आएको, सबै नेपालीलाई यादै होला, पक्कै पनि हो, तपाईँलाई पनि याद छ यो असोज 3 गते भन्ने संविधान दिवस छँदैछ हाम्रो होइन। अनि त्यो अनुसार चाहिँ हाम्रो 3 तहको बजेट छ अहिले। 3 तहको बजेट सबैलाई थाहा छ। यो त 3 तहको बजेटमा अब सङ्घीय बजेट मात्रै थाहा छ सबै धेरै जस्तोलाई, यो प्रदेश बजेट कहिले आउँछ र स्थानीय बजेट कहिले आउँछ थाहा छैन है। त्यो हुँदाखेरि प्रदेश बजेट आउने चाहिँ हाम्रो असार 1 गते हो। अनि त्यस्तै गरी स्थानीय बजेट आउने चाहिँ त्यसको 10 दिनमा, स्थानीय बजेट चाहिँ असार 10 गते, सजिलो छ। यो सङ्घीय सरकारको जेठ 15 आउँछ, त्यसको 15 दिन भनौँ न असार 1 गते आउँछ प्रदेशको, अनि असार 10 गते आउँछ स्थानीय तहको। त्यो पनि अब अप्सन देख्ने बित्तिकै याद भइहाल्छ त्यो। अब तपाईँले यति भन्यो नि होइन, असार 1 गते असार 10 गते याद नहोला तत्काल, तर अप्सन दियो भने चाहिँ तपाईँले मिलाउनुहुन्छ हो। त्यो चाहिँ सजिलो छ लोकसेवामा के। त्यसरी चाहिँ कन्फिडेन्स चाहिँ आफूमा राख्ने, म सक्छु जान्दछु भन्ने कन्फिडेन्स राख्ने, पढ्ने पनि कन्फिडेन्स पनि राख्ने हो। त्यस पछाडि नेपालको पहिलो बजेट आएको 2008 साल माघ, मैले नदेखाइ भनिरहेको छु है। पहिलो बजेट कहिले आएको सम्झिनुहोस् त, 2008 साल माघ 21 गते, 21 गते हो, माघ 21 गते हो। मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए, सुवर्ण शमशेर अर्थमन्त्री थिए। त्यस पछाडि अब के भइदियो त भन्दाखेरि अब त्यस पछाडि अब कामको आधारमा बजेट विनियोजन सुरु गर्यो कहिले? त्यसको एक वर्षपछि 2000 आर्थिक वर्ष 2009-10 मा। अनि त्यस पछाडि अब त्यसको अब ब्याचलर पढ्न 4 वर्ष लाग्यो हामीले भनेका छौँ अघि होइन। त्यो हुँदाखेरि त्यसको 4 वर्षपछि चाहिँ के भइदियो त? खर्चको आधारमा, साधारण खर्च र विकास खर्चको आधारमा बजेट विनियोजन गरियो 2000 कतिमा, 13-14मा। बजेट आयो 2008मा, त्यसको एक वर्षपछि काम सुरु गरियो, 4 वर्षपछि खर्च छुट्याइयो होइन, खर्चको आधारमा गरियो 13-14मा। अनि बीपी कोइराला प्रधानमन्त्री बने अर्को वर्ष 15मा। अनि 16-17देखि चाहिँ उनले पहिलो बजेट जननिर्वाचित सरकारको पहिलो बजेट ल्यायो 16-17मा। अनि त्यस पछाडि त्यसको एक वर्षपछि ऋण लिन सुरु गर्यो 2017-18मा है। ऋण लिन सुरु गरेकै विदेशी ऋण पनि अनि स्वदेशी ऋण पनि लिन सुरु गरेको भनेकै यसमा हो। अनि अर्को नयाँ श्रेष्ठता प्रणाली, accounting system, new accounting system, यो सबैलाई आउँछ। यो न्यू एकाउन्टिङ सिस्टम कहिले लागू गरिएको? 19-20मा। नयाँ श्रेष्ठता प्रणाली यो सबैलाई थाहा छ यो, किन भन्दा पहिला जसले स्कुल लेभलमा पनि पढाइ हुन्थ्यो, हामीले पनि पढेका थियौँ यो गभर्मेन्ट एकाउन्टिङ सिस्टम भनेर 2019मा ल्याएको भनेर हामीले पढेकै थियौँ। यो पनि सोध्न सक्छ यहाँ। नयाँ श्रेष्ठता प्रणाली लागू गरेको भनेको यसमा 2019-20देखि हो, क्रमिक रूपमा लागू भयो। अनि नेपालभर चाहिँ 2024-25मा लागू भयो, त्यो याद नगरे पनि हुन्छ। अनि त्यस्तै गरी अब राजस्वको वर्गीकरण, अब हुन त यो यत्रो सबै चाहिँदैन, त्यही पनि पढिराखौँ। राजस्वको वर्गीकरण गरियो। त्यसपछि विषयका छन्। नेपालमा सर्वप्रथम नाफा बजेट, पहिलो नाफा बजेट, नेपालमा नाफा बजेट पनि आयो पञ्चायतकालमा। नेपालको चाहिँ आम्दानी धेरै थियो खर्चभन्दा। अब त्यसको अर्थ पञ्चायतै ल्याउनुपर्छ भन्न खोजा होइन फेरि होइन, गणतन्त्र ठिक छ हामीलाई, तर खर्च धेरै भयो हाम्रो अहिले, राजस्व भएन धेरै है। राजस्व मजाले हुने भने खर्च गरेको राम्रै हो, खर्च गरेको देशले नै विकास गर्छ, तर राजस्व भएन भने फेरि देश खत्तम हुन्छ। नाफा बजेट ल्याएको 2033-34मा हो। अनि कार्यक्रम बजेट अमेरिकाले कहिले ल्यायो भने त सन् 1989मा हो अमेरिकाले ल्याएको, 1949मा, 1949मा अमेरिकाले ल्याएको थियो नि हो। नेपालमा चाहिँ कार्यक्रम बजेट कहिले आयो भन्दाखेरि नेपालमा कार्यक्रम बजेट आयो 2026-27मा। अनि पहिलो नाफा बजेट चाहिँ आएको 2033-34मा। अब अर्को तपाईँले इम्पोर्टेन्ट क्वेसनहरू सोधिन्छ यहीँबाट। मध्यकालीन खर्च, मध्यकालीन खर्च, मिडियम टर्म एक्सपेन्डिचर। अब म यो मिनिङ बुझाउनु पर्ने छ तपाईँहरूलाई, म बुझाइदिन्छु meaning. Medium term framework expenditure, medium term expenditure framework भन्छ इङ्ग्लिसमा, MTEF भन्छ। म मिनिङ बुझाउँछु। मध्यकालीन खर्च संरचना भन्छ यसलाई। सुरु कहिलेदेखि गरिएको भन्ने क्वेसन पनि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो है। कुन आर्थिक वर्षबाट सुरु गरेको हो? 2059-60देखि सुरु गरेको हो। यही 2059-60देखि के पनि आएको? मौद्रिक नीति पनि आएको हो। आर्थिक वर्ष 2059-60देखि मौद्रिक नीति पनि लागू गरिएको हो है। त्यो हुँदाखेरि अब यसमा मध्यकालीन खर्च भनेको चाहिँ कस्तो हो भन्दाखेरि, जस्तो यहाँ हेर्नु, अब यो थोरै मिनिङ बुझाउँछु, यहाँसम्मको कुरा बुझिएको छ है, केही अप्ठ्यारो छैन यहाँसम्मको। जस्तो हेर्नु, बजेट कतिको हुन्छ? बजेट हुन्छ एक आर्थिक वर्षको, एक आवाको हुन्छ बजेट है, एक आवाको बजेट हुन्छ। त्यस पछाडि अर्को हुन्छ योजना, प्लानिङ, प्लान गरिएको हुन्छ कतिको लागि? 5 वर्षको लागि प्लान बनाइएको हुन्छ है, 5 वर्षीय प्लान बनाइएको हुन्छ। अब यो बिचको बजेट र योजनालाई जोड्ने, बजेट र योजनालाई जोड्ने चाहिँ मध्यकालीन खर्च संरचना हो है। मध्यकालीन खर्च संरचना यो चाहिँ कति टाइमको हुन्छ भन्दाखेरि 3 वर्षको हुन्छ। किन भन्दा 5 वर्षसम्मको प्रोजेक्सन गर्न गाह्रो पर्छ, 3 वर्षको ल्याएर अनि बजेट र योजना बिचमा के गर्ने, तालमेल मिलाउने, त्यो काम कसले गर्छ? यसले गर्छ, मध्यकालीन खर्चले गर्छ। के भन्दाखेरि बजेट र सरकारको नीति कार्यक्रम अथवा योजना भन्दा पनि हुन्छ। सरकारको नीति योजनासँग तालमेल मिलाउने काम गर्ने भनेकै मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क MTEF ले गर्छ है, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क। र समग्रमा यसरी हेर्दाखेरि मध्यकालीन खर्च त्यसरी हो, 59-60बाट आएको हो। मौद्रिक नीति पनि 59-60बाटै आएको, त्यसरी त्यो याद गर्न सजिलो हुन्छ। त्यो मौद्रिक नीति र यो सँगसँगै आयो भनेर सम्झिँदाखेरि हुन्छ है। अब हाम्रो हेरौँ त बजेटलाई चाहिँ हामीले हेर्नु, काम गर्न सुरु गरेको बजेटले कहिले हो? 2009 आर्थिक वर्ष 2009-10 देखि हो। त्यसको 4 वर्षपछि साधारण खर्च र विकास खर्च भनौँ, तर अब चालु खर्च र पुँजीगत खर्च भनेर चाहिँ भन्न थाल्यो कहिले भन्दाखेरि चालु खर्च र बजेटलाई चालु खर्च र पुँजीगत खर्च, साधारण खर्च भनिन्थ्यो पहिला, अब त्यसलाई चाहिँ पछि त्यसलाई नाम चेन्ज गरेर चालु खर्च र पुँजीगत खर्च, यो पनि इम्पोर्टेन्ट हो है, भेरी भेरी इम्पोर्टेन्ट। यो पनि भनेको करेन्ट एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचर, कारण त्यसको मिनिङ पनि त्यस्तै आउँछ, मिनिङ एन्ड क्यापिटल एक्सपेन्डिचरमा विभाजन गरेको भनेको 2061-62 हो। अब नेपालमा लैङ्गिक मैत्री बजेट, यो पनि भेरी भेरी इम्पोर्टेन्ट। लैङ्गिक मैत्री बजेट आएको थियो गणतन्त्र सरकारले अब 2064-65 देखि ल्याएको हो, लैङ्गिक मैत्री बजेट ल्याएको यो हो। अनि अर्को पनि भेरी भेरी इम्पोर्टेन्ट, जलवायु सम्बन्धी जलवायु परिवर्तनलाई पनि विचार गरेर बजेट ल्याउन थालिएको भनेकै अब यो सबै अलग अलग बजेट हुन्छ भन्दा होइन, एउटै बजेटको कुरा हो, तर त्यसमा त्यो विषयलाई पनि उठान गरिएको, त्यो विषयलाई पनि विचार गरेर ल्याइएको भन्ने कुरा चाहिँ 2070-71मा है, 2070-71मा त्यो ल्याइएको हो। अनि प्रदेश सरकारको, स्थानीय सरकारको पहिलो बजेट, यो पनि भेरी भेरी इम्पोर्टेन्ट है। प्रदेश र स्थानीयको र स्थानीय तहको बजेट यो 2074-75 देखि, 2074-75 देखि बजेट आएको हो। अनि सङ्घीय सरकारको अब पहिला एकीकृत बजेटै आउँछ त्यसरी, र सङ्घीय सरकारको बजेट चाहिँ 2075-76 देखि, अर्को एक वर्ष ढिलो छ है। अनि एउटै आर्थिक वर्षमा दुईटा फरक फरक बजेट जारी गरेको भनेको चाहिँ सरकार गिराउने काममा नेपालमा ऐतिहासिक कदम एउटा चलेको छ एउटा, होइन? त्यतिखेर पुरै अदालतबाट दुनियाँ गरेर होइन प्रधानमन्त्री हटाएको, होइन? त्यो कुन प्रधानमन्त्री हटायो भनेर त्यसरी त सोध्दैन। एकै आर्थिक वर्षमा दुई फरक फरक बजेट जारी गरेको, यो चाहिँ सरकार गिरेपछि गरे हो। नेपालमा त्यस्तो छ है, पुरै राजनीतिक खिच्चातानी एकदमै खत्तम छ। अब म आजलाई छोडिदिइहाल्छु एकछिनमा, तपाईँको 6:15 देखि अर्को क्लास छ भन्नुहुन्छ होइन। यो हेर्दाखेरि 2078-79 देखि हो है यो चाहिँ। अनि अब यही बेला हो बजेटविहीन अवस्था, बजेट होलिडे, अर्को भेरी भेरी इम्पोर्टेन्ट भनेको बजेटविहीन रूपमा काम गरेको बजेट होलिडे। बजेट होलिडे भनेको चाहिँ बजेटविहीन अवस्था, यो चाहिँ 2078, यो चाहिँ डेट याद गर्नुपर्छ, 5 महिना 30 गतेदेखि लिएर 2078 यही बिचको बेला हो है। 6 महिना 4 गते, असोज 4 गते लोकसेवाको एक्जाम छ हो नि, हो यही भदौ 30 देखिमा म बिदामा छु, पुरै तयारी मात्रै गर्छु भन्ने सम्झिँदा हुन्छ है। बजेट होलिडे चाहिँ त्यो बेलामा थियो। भदौ 30 गतेदेखि असोज 4 गतेसम्म 5 दिनमा मस्त तयारी गर्छु। नेपालमा त्यति 5 दिन चाहिँ कुनै पनि बजेटको केही पनि बजेटविहीन अवस्था भयो त्यो बेलामा। लामो समय बजेटविहीन अवस्था भएको भए गाह्रो हुन्थ्यो, त्यो हुँदाखेरि लामो समय चाहिँ भएको होइन। त्यो पनि अब एउटा यो भनेकै 78-79। अब त्यस पछाडि बजेट संशोधन गरिएकोमा चाहिँ अर्को वर्ष चाहिँ बजेट, यसैको अर्को वर्ष दुई फरक फरक बजेट ल्याइयो यो वर्ष, अर्को वर्ष फेरि सरकार गिर्ने ओर्ने काम भयो आर्थिक वर्षको बिचमा। अनि जनार्दन शर्मा त्यतिखेर प्रधानमन्त्री अर्थमन्त्री थिए पहिला, अनि त्यस पछाडि पछि अर्को सरकार आएपछि आवाको बिचमा बजेट संशोधन, बजेटलाई संशोधित गरेर ल्याइयो पछि अनि सरकार चेन्ज हुने बित्तिकै यहाँ पनि सेम त्यही हो। यो 2079-80 यसको एक वर्षपछि है त। ल, सुरुमा दुई फरक फरक बजेट ल्याइयो, पछि फेरि बजेट संशोधन पनि गरियो। बजेट होलिडे चाहिँ यति गते थियो है। ल ठिक छ, तपाईँले यति नै आजलाई यति नै गरौँ। यसको नोट अब आज भन्दा नि भोलि म दिन्छु है, यो च्याप्टर सिद्ध्याएर भोलि दिन्छु। यो च्याप्टरलाई लाग्छ तपाईँको भोलिसम्म यो च्याप्टर हामी भर्सक सक्ने गरी जान्छौँ यो च्याप्टर भोलिसम्म। अनि त्यस पछाडि अरू 2 दिनदेखि 3 दिन हामी लास्ट च्याप्टरलाई लगाउँछौँ। जे होस् हाम्रो मोटामोटी लामो समय लाग्दैन। तपाईँलाई कति गते भयो आज? 7 गते, 6 गते, 7 गते भयो आज, 8 गते भयो आज है। अब 30 को दिन क्लास नहुन नि सक्ला होइन, अथवा भए पनि हुन्छ, ठिक छ, केही फरक परेन। तर तपाईँको यो हप्तामा 13 गते 14 गतेसम्म क्लास सिद्धिन्छ, 13 गतेसम्म क्लास सकिन्छ है। मेरो पार्टमा सकिदिन्छु, अनि रिभिजनका रिभिजन मात्र हो। त्यसपछि 13 गतेसम्म क्लास सकिन्छ हाम्रो, जस्तै ढिलोमा भए पनि। ल thank you. Time class अर्को क्लास सुरु भइहाल्यो, नभए म रिभिजन गरिदिन्थेँ। धन्यवाद है सबैजनालाई। फेरि गाह्रो र सजिलोको कुरा नगरौँ न, सेकेन्ड पेपरलाई गाह्रो भन्न थाल्नुहुन्छ। अब यो फर्स्ट पेपर चाहिँ पास गर्नु होला है। Thank you, bye bye, नमस्ते।